तपाईहरुलाई फेरि एज अफ ट्रीको एपिसोड 4 मा स्वागत छ। हामीहरूको सिन स्टार्ट हुन्छ त्यो जंगलबाट, जहाँ ती दुईटी केटीहरू बोल्ने र हिँड्ने रुखलाई देखेर बेहोस भएका थिए। केही समयपछि जब ती दुईटी केटीहरू उठ्छन् र जंगलको रातिको रमिता हेर्छन्, उनीहरू छक्क पर्छन् त्यस जंगलको सुन्दरतालाई देखेर। र जब ती दुईटी केटीले युजिउलाई फेरि देख्छन्, उनीहरू कराउन थाल्छन्। एउटा यस्तो रुख जो बोल्न र हिँड्नु सक्छ, त्यो रुखले उनीहरूलाई घुर्दै हेरिरहेको हुन्छ र जसको शरीरबाट स्पिरिट एनर्जीहरू बाहिर आउँदै थियो। युजिउ कराउँदै गरेको ती केटीलाई शान्त पार्नुको लागि भुइँमा म तिमीहरूको बुवा हो भन्दै लेखिदिन्छ, किनकि युजिउ पहिलाको जन्ममा मान्छे थियो, त्यसकारण युजिउ मान्छेको भाषा बुझ्थ्यो। पहिलाको जन्मको ज्ञानहरू युजिउलाई अहिले काम दिँदै थियो। युजिउ आफ्नो स्किल युज गरेर केटीहरूको डिटेल्स निकाल्न सक्थ्यो। युजिउ ती दुईटा केटीको पर्सनल डिटेल र सिक्रेट नि भन्नु थाल्छ उनीहरूको शङ्कालाई हटाउनको लागि। हामी यहाँ कान्छी केटीको नाम थाहा पाउँछौँ, जुन चाहिँ हिसाओलिङ हुन्छ। ऊ 14 वर्षको हुन्छन् र छेउको गाउँको इन्युलाई मन पराउँथिन्। र ठुली केटीको नाम हिसाओकिङ हुन्छ। ऊ पनि 14 वर्षको हुन्छन्। आफ्नो हजुरबुवा र बहिनीको हेरविचारको लागि पढ्नु र लेख्नु छोडेकी हुन्छन् र काम गर्दै हुन्छन्। जब युजिउले सिक्रेट भनिसक्छ, ठुली केटी छक्क पर्छिन्, त्यहीँ सानी केटी लजाउँदै हुन्छन्। र यी दुईटा केटीलाई अब विश्वास थियो कि युजिउ नै यिनीहरू दुईटाको बुवा हो भनेर, किनकि यो सिक्रेट यी केटीले आफ्नो बुवालाई मात्र भनेका थिए जब उनीहरूको बुवा बिरामी थिए। अब चाहिँ यी केटीलाई भरोसा र विश्वास पनि भयो यति सुन्दा। लक र को इन्सिडेन्ट्सले युजिउ यी दुईटा केटीको बुवा गाडेको ठाउँमा थियो, जहाँ युजिउ गाडेको मान्छेलाई एब्जर्ब गरेर बढ्दै हुन्छ। त्यहीँ दुईजनाको आत्मा एक आपसमा जोडिएको थियो होला। त्यही भएर युजिउ यी दुईटा दिदीबहिनीसँग इमोसनली एट्याच हुँदै थियो र हेरविचार गर्नु नि थाल्छ। युजिउ ती दुईटा केटीहरूलाई हेयरपिन बनाएर दिन्छ। त्यहीँ ती दुईटा केटीहरू युजिउलाई उनीहरू बसेको ठाउँको खबरहरू अपडेट गर्छन्। ती दुईटा केटीहरूले भनेको सुन्दा यो संसारमा 1-2 महिना अगाडिबाट एबनर्मल कुराहरू हुँदै थियो। एक महिना अगाडि एउटा प्लेन क्र्यास नै भएको थियो। प्लेनलाई धेरै कागहरूले घेरेको थियो र प्लेनलाई इमर्जेन्सी ल्यान्डिङ गर्दा क्र्यास भएको हामी थाहा पाउँछौँ। यस्तै घटना पेसिफिक ओसनमा नि भएको थियो। एउटा मोन्स्टर जस्तोले सिपलाई खाइदिएको हुन्छ। एक्सपर्टले भनेको सुन्दा यो सब एउटा अननोन सब्सटेन्सले गर्दा भएको थियो भन्ने हामी बुझ्छौँ, जुन चाहिँ हावामा थियो र फ्लोरा र फ्युनामा म्युटेसन गर्दै हुन्छ। त्यही सब्सटेन्सलाई इस्टको मान्छेहरू स्पिरिचुअल सब्सटेन्स भन्दै थिए, जबकि वेस्टको मान्छेहरू त्यो सब्सटेन्सलाई म्याजिक भन्दै हुन्छन्। पहिला ती दुईटा केटीहरू यस्तो कुरामा विश्वास गर्दैन थिए। जब उनीहरूले आफ्नो बुवालाई रुखमा देखे, यस्तो कुरामाथि विश्वास गर्नु थालेका थिए। युजिउ यो सब सुन्दा छक्क परेको थियो। त्यहीँ सानी केटी युजिउले समातेको वुल्फलाई मासु दिन चाहँदै हुन्थिन्। वुल्फहरू केटीलाई देख्दा घुर्दै थिए। जब केटीको पछाडिको रेड फक्सलाई देख्छन्, घुर्दै गरेको वुल्फहरू चुपचाप लाग्छन्। अरू मोन्स्टर जुन युजिउले समातेको हुन्छ र युजिउसँग हार मानेको हुँदैन, त्यो सबैलाई बाँधेर राखेको हुन्छ। त्यहीँ एउटा जङ्गली गाई युजिउको पावर देखेर हार मानेको हुन्छ र युजिउको छेउमा बसेको हुन्छ। एउटा मोन्स्टर जुन हनीपट फ्ल्याट हुन्छ, युजिउलाई वाक्क लगाउँदै हुन्छ। धेरै मोन्स्टर एनिमललाई मारेपछि युजिउले धेरै इभोल्युसन पोइन्ट पाएको हुन्छ। जब युजिउ स्ट्याटस विन्डो खोल्छ र इभोल्युसन पोइन्ट युज गर्न खोज्छ, युजिउ छक्क पर्छ, किनकि उसले 149 इभोल्युसन पोइन्ट पाएको हुन्छ अनि लाइफ स्प्यान 200 वर्ष पुगेको हुन्छ। युजिउले धेरै स्किलहरू नि पाएको हुन्छ, जस्तै dense fog, regeneration, hallucinogen। Regeneration skill चाहिँ धेरै ठुलो घाउलाई एकैछिनमा निको पार्न सक्ने थियो। डेन्स फग चाहिँ यस्तो स्किल थियो जुनले युजिउको एरियालाई हुस्सेले घेर्न सक्थ्यो। हेलिक्युनोजेनिक यस्तो स्किल थियो जसले एनिमीलाई कन्फ्युज पार्न सक्थ्यो। युजिउ आफ्नो नयाँ स्किललाई युज गर्नको लागि 20 इभोल्युसन पोइन्ट युज गर्छ अनि डेन्स फग र हेलिक्युनोजेनिकलाई एक्टिभेट गरिदिन्छ। एक्टिभेट गर्ने बित्तिकै आसपासमा एकदम बाक्लो हुस्से लाग्छ कि वरिपरिको केही पनि देखिँदैन। यतिसम्म बाक्लो थियो कि म्युटेन्ट रेड फक्स युजिउलाई हेर्नु सकेको थिएन। युजिउ रेड फक्सलाई ती दुईटा केटीलाई घर पुर्याइदिनु भन्दै आदेश दिन्छ। रेड फक्स ती दुईटा केटीलाई घर छोड्नु जान्छ। जानुभन्दा पहिला ती दुईटा केटीलाई युजिउ उसको बारेमा कसैलाई नभन्नु भन्दै हुन्छ। ती दुईटा केटी आजको दिनको एक्सपिरियन्सबाट निकै खुसी थिए। युजिउ ती दुईटा केटी गएपछि दह्रो हुनुपर्छ भन्दै आफ्ना हाँगा र जरालाई दह्रो बनाउन थाल्छ र 50 इभोल्युसन पोइन्ट युज गरेर 50वटा हाँगालाई अपग्रेड गर्छ अनि 45 इभोल्युसन पोइन्टले आफ्नो जरालाई अपग्रेड गर्छ र 10 इभोल्युसन पोइन्ट युज गरेर आफ्नो नयाँ स्किललाई अपग्रेड गर्छ। डेन्स फगलाई नै अपग्रेड गर्छ। युजिउ आफ्नो रिजेनेरेसन स्किललाई नै अपग्रेड गर्न चाहन्थ्यो, तर धेरै इभोल्युसन पोइन्ट थिएन, मात्र 14 इभोल्युसन पोइन्ट बाँकी थियो। युजिउ अपग्रेड भइसकेपछि उसको जरा पृथ्वीको 100 मिटरसम्म पुगेको थियो। जरा लामो र दह्रो भइसकेको थियो। युजिउ पृथ्वीको भित्र एउटा अननोन सब्सटेन्सको खोला भेट्छ, जुन मान्छेले म्याजिक र स्पिरिट भन्थे, ती दुईटा केटीले भनेको जस्तै। इभोल्युसन पछि हेलिक्युनोजेनिक यति धेरै स्ट्रङ भएको थियो कि पिन्जडामा राखेको वुल्फलाई उनीहरूको अगाडि एउटा ठुलो मोन्स्टरको इल्युजन देख्दै थिए। युजिउको स्किलहरू 10 माइलसम्म।
फैलिएको थियो। जम्मै जंगलको मोन्स्टरहरू डराउँदै थिए। जंगलको मोन्स्टरहरू थाहा पाउँछन् कि नयाँ ओभरलर्ड आएको कुरा, एउटा नयाँ राजाको एन्ट्री भएको कुरा। युजिउ फुल कन्फिडेन्टमा थियो आफ्नो तागतमा। युजिउ यति धेरै स्ट्रङ भएको थियो कि टोमाहक स्नेक त उसको अगाडि केही थिएन। अरू कुनै बिस्ट आयो भने पनि मारिदिनु सक्ने भएको थियो। युजिउ टोमाहक स्नेकको बारेमा सोच्दै हुन्छ कि फाल्कोन आइपुग्छ। फाल्कोनबाट थाहा पाउँछ कि पुरै एरियामा टोमाहक स्नेकको नामो निशान थिएन। युजिउ 100% स्योर थियो कि टोमाहक स्नेक फेरि आउँछ भनेर उसको स्पिरिट खानको लागि।